ओए गयो गयो चस्मा हाल्नु
किन हामीलाई यतिसम्म
त्यसमा सुइना हाल्दा नि टेक्नोलोजी भन्छ के भन्ने अब, हो कि टेक्नोलोजी भनिरहेको थियो क्या सुइना हाल्दाखेरि।
टेक्नोलोजी सक्दिनँ, टेक्नोलोजी पानी हालेर उतार्नु पर्ला जस्तो भइसक्यो। गर गर
झन् लामो पुल चढेर आएको स्थान भने माकुरा,
माकुरा ल ओहो
सिस्टर
यो सागको पछाडि माकुरा मरेको रहेछ। अब कम्प्लेन गरौँ कि के गरौँ कि।
देखाउनु पऱ्यो नि, कम्प्लेन गर्नु पऱ्यो नि।
अनि बागलुङ कालिका होटेलमा छन्। होटेलमा चाहिँ केटाहरूले डरै काम गरेका छन्। दुइटा भाजी छ। अब यसरी लाउने, कसरी लाउने भन्दा यसरी लाउने, यतापट्टि खुट्टा छैन, यस्तो लाएर हिँड्ने।
ल गुड मर्निङ।
मर्निङ भइरहेको हाम्रो चाहिँ।
ओहो
यो अर्को चाहिँ यो के लाउनु थाहा छैन, यो चाहिँ
अर्को
यता निस्किएको कम धेरै सामान हालेको थिएँ मैले।
यो पनि यस्तो यस्तो रातभरि त सुत्यो, बिहान उठ्दा चाहिँ यस्तो यस्तो काम गरिरहेको रहेछन् केटाहरूले।
हुन्न, छोड्नै हुन्न।
अब के भन्नु, लाउने भयो अन्त मेरो चस्मा भात देखेर यहाँ दुईवटा चस्मा बाँकी रह। अब
रामपुर पुग्यो भने 7 बजे
होइन मेरो होला
दुईवटा चस्मा टुक्रै टुक्रै छ। अब हामी बागलुङ कालिकाबाटै हिँड्दैछौँ। अब हामी लामो पुल हुँदै हुँदै बाटो बाटोमा के के देखिन्छ सर जान्छौँ।
झोला टेन्सन छ क्या।
ल फाइनली हामी यो बागलुङको लामो पुलमा छौँ। लामो पुलमा यसो सर घुमाउँ भनेर त्यहाँ चाहिँ हामी चाहिँ त्यहाँ माथि बाइक राखेर यसो अहिले बाटो हुँदै जाने हामी फेरि यसो लामो पुल घुमाउँ भनेर आएको। दाजुभाइ भएर दुईजना ब्याग कुट्दैछ, दुईजना।
ओ बिग फ्यान, बिग फ्यान दाइ, वाउ नमस्ते रामपुर, wow big fan,
ओ को धन्यवाद धन्यवाद।
how come you here?
2 years।
Years यतै इयर्स
ल हामी चाहिँ
अब त पैसा भए त कहीँ गयो नि हराउनु।
हो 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 रहनै जाता। अब म भिडियो सर्ट भिडियो गर्छु यसो फेसबुकमा राख्न यता राख्नलाई। अनि म भिडियो चाहिँ अरू बाँकी भिडियो चाहिँ बाटोमा जाँदाखेरि गर्छु। मौसम भएको चाहिँ यहीँ हो, यो मन्दिरभन्दा थोरै माथि। ए सोलो गरे बाटोमा के के बेच्नु राखेको अहिले उठाइहाल्ने हो। रोक्दा सेल बजार राखेको त्यहाँ, रोक रोक रोक, कपडा किनेर जाने हो। के जाने हो त? हाँ ओइ मौसममा सेल राखेको जाने हो? हाँ
के छ लाख
हिजो मौसम आज लास्ट भेटेको दिन, हिजो भेटेको आज लास्ट दिन। कपडा उठाउँदै त्यही माथि टी सर्ट चाहिँ 500 दुइटा टी सर्ट के भन्दै थियो।
यो लिएर नि पैसा हुनु पऱ्यो नि।
टी सर्ट लिएर जाऊँ न त एकचोटि,
होइन कि एउटा लहर भयो भने चार लानु पऱ्यो।
लैजाउँ लैजा, म लिएर जान्छु।
ल
एकछिन रोक्दा चाहिँ मौसममा यसो सस्तामा मस्त कपडा उठाउँ भन्ने सोचिरहेको थियो, एउटा टी सर्ट घर लाउनुहुन्छ भन्ने सोचिरहेको थिएँ। अब नलिनु जस्तो कुरा गर्नुभयो हाम्रो सरहरूले। अब हामी लाग्नुपर्छ यहाँबाट। अस्ति चाहिँ हामी यही मन्दिर पूजा गरेर हिँडेको थियौँ। अब हामी यहाँ लाग्छौँ। सायद यो मेरो भाग्यमा तिम्रो नाम कोरिएको छैन, सायद यो जुनीमा।
घर आउँदैछ त्यो कुरा।
ल हामी चाहिँ लाग्यौँ है। अघि चाहिँ गएको पुल माथि हो, देखेछ कि देखे छैन। हामी बन्जी हान्ने लामो उसिने आइसकेका छौँ। यो कहाँ थाहा छैन, नदेखि हेर्नुपर्छ। यही हो उस्नाको लामो पुल, हामी आइसकेका छौँ। हामी चाहिँ बन्जी जम्प हान्ने त्यहाँ पारिरहेछ। ओ त्यहाँ हात पनि छ यस्तो गरेको, त्यो चाहिँ लगाइरहेको।
मैले छोड्नुपर्छ।
यहीँबाट हेरौँ कहाँसम्म पुग्दो रहेछ तल। यहाँबाट हेरौँ न, एकदम तयारी छ हान्नलाई। हाम्फाले तलै गएँ, माको मन त मर्दैन, तलै हाम फालिसक्यो।
त्यो हात चढेको त लाग्दैन भन्नुभएको थियो,
लाग्छ नि, त्यो मात्रै सबैमा लाग्छ।
त्यही टिकटमै आउँछ भन्नुभएको थियो, त्यहाँ बाहिर त्यही हो।
कि तपाईँहरूले एउटा आफ्नो टिकट, एउटा 500को टिकटबाट आफूले एउटा गेम खेल्नु मिल्यो कि तपाईँहरूले।
एउटा एउटा मान्छे ल
त्यहाँ बाहेक एक्स्ट्रा थप्नुहुन्छ भने चाहिँ 300 रुपियाँ लाग्यो।
बुझ्नुभयो? चारवटा दिनु न, चारवटा।
चारवटा दुईवटा दिनु त मलाई।
के अरे? के अरे पछि त्यो केही खेल्न मन लाग्छ, त्यही काट्दा मिल्छ कि मिल्दैन?
पुरै काट्न मिल्ने रहेछ।
हामीहरूले हातमा टिकट आइसकेको छ। अब हामी भित्र जाने तर्फमा छौँ। जाऊँ, अब के छ, के भेटिन्छ। झोला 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 राखौँ न।
ऊ त्यो साइडमा राख्नुहोस् ल हजुरहरूको ब्याग, ऊ त्यो बक्स छ नि त्यहाँनिर।
त्यो क्यामेरा भाग निकाल त, क्यामेरा फोटो खिच्न पर्ने भयो।
ल यो टिकट चाहिँ नफाल्नु है, युज गर्नुहुन्छ यताबाट भाइ
ल एकछिन यहाँ झोला राखौँ।
ऊ त्यहाँ।
हामी चाहिँ पुल मात्रै हेर्न जाने भयो टिकट काटेर। त्यो त्यहाँ क्यामेरा निकाल्नु त, ओइ अर्जुन त्यो क्यामेरा निकाल्नु लिएन,
सागर भाइले म लिन्न, म गलत पारिरहेको छु।
म यो छोडेर आउँछु। हामी ओह्रालो जाँदैछौँ। जाउँ न, के छ नयाँ डालो। मोबाइल खस्दैन होला के? पहिला फर्स्ट चिज सेफ्टी भन्ने चिज राख्न पऱ्यो नि होइन। सुरु गरौँ, हिँडौँ होला।
जाम जाम रुखै छैन कि
आम्बो 500 रुपियाँको प्याकेज तिरेर पैसा भइसकेको छ। गोजीमा अब धेरै छैन, 5000 पनि छैन क्या मेरो गोजीमा। 50,000 सय भइसक्यो मेरो गोजीमा। अब 2-3 हजार कति छ यहाँ, धेरै छैन। लेखेको चिज सबै खेल्नै पऱ्यो, हिँड्नै पऱ्यो, खानै पऱ्यो, किन्नै पऱ्यो। पर्दा स्वाहा पैसा। फोटो खिच। ओ बिचमा आएको।
साथै गयो होला त्यो भनेको त।
हो पुल त हल्लिँदो पो रहेछ त हौ। हो डर पो लाग्यो, माइलड हो क्या।
हामी घेरेर जाऊँ है।
मलाई मोबाइल सार्नु गाह्रो भइसक्यो। मलाई मोबाइल सार्नु डर लाग्यो क्या अब, किनकि यहाँ मोबाइल ओह्रो बाटोमा हिँड्दा त कहीँ खस्दैन, तलतिर हेर्दा चाहिँ कसम डरै लाग्यो।
तल त ओ my God, तल त खतरा है।
तलतिर त हेर्नै सकिन्न त, गाह्रो छ हौ। के हो, सुटकेस आइसकेको छ।
तल त बाब्रे त्यो
किन डर लाग्यो मलाई? मेरो मोबाइल त खस्न त खस्दैन आज। आहा, किन डर लाग्यो मलाई आज, के भएछ मलाई?
यो क्यामेरा
ल त्यहाँ बान्जी हान्नलाई रेडी छ उता। होइन होइन होला कि खै, बान्जी हान्न रेडी छ केटी चाहिँ।
हेर्नु आमा मेरो साथो गई बिहा त के अरे मुटु ठाउँमा रहेन होला तल झर्दा त यार।
जाम यहाँ अलि राम्रो आएको जाम जाम यहाँ अलि राम्रो आएको छ।
रोक न, ए हामी फाले हेरौँ एउटा।
त्यहीँबाट हेर्ने हो कि आउनु न।
आमाले हेरौँ न,
यता देखिन्न कि साइड, तल पुग्नु देखिन्न क्या?
देखिन्छ के?
मायाको छ हौ, म पारी पुग्ने दुई पारी गए है। ओ my God, oh my God, गयो गयो गयो, सुइँ गरेर मऱ्यो क्या हो। आवाजै आयो सुइँ गरेर। भयो भने क्या हो, कहाँ गयो त्यो? हो खिच्यो भयो भन्छ यार। डरायो यार, मलाई डराइसक्यो यार हेर्दा हेर्दा। मायाको छ तर मुछा मुछ्दै
म तुरुन्तै मुत्छु हुन्न यहाँ त। केबल कार पनि रहेछ है पारी, केबल कार
त्यही हो खाना खाने ठाउँ।
बिचमा छ र
के केबल कार पनि रहेछ त्यहाँ, टक्क केबल कार गइरह दुइटा। छट छट
कसम हो माथि नै मुत्छ।
उता उता एउटा आइमाईले हान्नु लाग्यो, उता उता अर्कोले हान्नु रेडी भयो। हेर हे अर्जुन, त्यहाँ अर्कोले हान्नु लाग्यो। ओए कहाँ गयो? यो त सिधै तल हान्यो। दुइटा अप्सन रहेछ क्या, एउटा हार्डवाला, एउटा चिच्या एउटा हार्डवाला, एउटा नर्मलवाला रहेछ कि।
एउटा तल मुटु चलचल गरिरहेको रहेछ, म त
हार्डवाला उहाँ पारी पुग्ने रहेछ, नर्मल सिधा तल झर्ने। चिच्या हान्ने डरा।
हुन्न अब हुन्न, अझ चल्दैन, मुन्टो चल्दैन यार।
खै दुइटा सँगसँगै हान्ने, ए एउटा माथि आइरहेको छ, दुइटा एकै चाहिँ सँगसँगै हानेछ क्या भनेर। यस्तो प्याक छ मान्छे हान्ने। भाँडोवाला हान्न लाग्यो यहाँ, त्यो हेर्छु अनि हामी पारी जान्छौँ। यहाँ थुप्रै छ मान्छे हान्ने, 20 जना जति छ होला, पालै पाए छैन भनिरहेको थियो। हान्नु त हानिन, डराएर यहाँ कस्तो भइरहेको मोबाइल साथमा हो यो हाने।
मोबाइल यो समात्दा पनि डर लागिरहेको छ। यहाँ झुल्लिएछ त्यही डर मनमा छ, फ्यात्त खस्यो भने त ओहो।
यहाँ घटिया डढी ल भाँडोवाला
त्यत्रो
मुछा एक यहाँ ट्रेनिङ चल्दैछ है भित्र,
वेट के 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 वेट हुन्थ्यो हाम्रो घरतिर त। हाम्रो घरतिर त वेट सोट हुन्थ्यो होइन कुरो त।
होइन भित्रबाट यो सबै आउँछ। यहाँ त के को वेट त्यहाँदेखि।
ओहो ओहो
Are you ready? Are you ready?
ओहो
Are you ready? ए डराएको
डरै सत्तो।
बाबु तैँले त्यहाँ गोब्रो पनि छ है।
वान
के भयो? ए के भयो? लामो सास फेरेछ, वेटिङ भनेछ, फेरि रहेछ वेटिङ भनेछ, एकछिन डरायो।
क्या यार लास्टको चित्तै छैन त्यहाँ मारे केटालाई अङ्गल माऱ्यो होला नि बाँच्न छैन।
अब माथि आएर वात्त थेचारिदिन्छ है तल, माथि आएर माथि तानेर वात्त तल फालिदिन्छ,
भइसक्यो। त्यो चाहिँ हामी त नफाल्ने रहेछ कि यो। यो चाहिँ फ्यात्त चुम्ने खाले रहेछ कि यो।
वात्त छोडिदिन्छ त्यहाँभित्र, वात्त तल झर्छ।
यो चाहिँ ठिक्क छुने खाले रहेछ कि।
Release sir. उता फुन्काउनुहोस्। Look at the back side from your left. पछाडि हेर्नुहोस्। ठिक छ? Don't switch your legs है। यस, ठिक छ। खसिरहेकोमा डोरीलाई कसेर समात्नु भएन, डोरी चढ्नु भएन, तल स्विङको टाइममा लिन ब्याक हुनु भएन नि, कसेर समात्नु भएन।
बिचरा
ओके, रेडी हुनुहुन्छ? अनुसार रेडी सबै रेडी हुनुहुन्छ? काउन्ट डाउन गरौँ, काउन्ट डाउन गरौँ। Okay, let's count down. 3, 2, 1, swing.
ओए गयो गयो,
यता
ओहो कहाँ गयो? सुरुमा त डरै लाग्छ, अहिले मजा आयो होला। सुरुमा त डरै लाउँछ,
लाउँछ तल त पुगेपछि त रमाइलो त हुन्छ नि, बाँचियो भनेपछि त अब
एकछिन त झिरिङ्गै एकछिन त मरे बराबरको गयो यार त्यो।
वेटै हुन्न कि शरीरमा त्यो बेला।
अब हामी धेरै बेर बस्नुहुन्न, अलि अगाडि अगाडि जाउँ। मलाई
टिभीमा पनि देखिन्छ कसरी गर्ने है। यहाँ मेगाटोल छ, यता साइकल छ, क्याप छ, पनि छ। अनि मेन भनेको पनि गरौँ, पानी पनि पिउनुहोस् है त। दाइहरू मजाले बसेर दिन्छन्, फोटो खिच्नु ल है, पानी पिउनुहोस् बाबु। उहाँहरूलाई मेगाटोल भनिदेऊ, साइकल क्यापमा बुझाइदेऊ, पानी देऊ है।
जाउँ जाउँ जाउँ, केही डरै डर लाउँछ अब के भन्ने।
यहाँ पनि डर त लाउने रहेछ त यसो हेर्दा त।
साइकल पनि हो, साइकल पनि रहेछ।
साइकल यो रहेछ, साइकल लिएर उता आइसक्ने।
त्यही साइकल 300 मिटर हो, उतै घरमा पुग्ने अनि फेरि फर्किने, त्यो जाने आउने लागि।
ए स्पिडमै जान्छ क्या?
हजुर, 140 किलोमिटर पर आवर त्यसको।
कति हो त यसको?
यसको तिनजनालाई सस्तो छ, एकजनालाई 4000, दुईजनालाई 7000, तिनजनालाई 9500 प्लस 500को टिकट घट्छ। 1500 घट्ने भयो। भिडियो यही क्वालिटीको आउँछ।
त्यस्तो चाहिँ डर लाउँछ कि अलि माथि
त्यो वाल क्लाइम्बिङ
भने यही हो।
चढ्ने है रहेछ
यस्तो नि के छ भने
चाँडै गरौँ न।
झन् छ त्यस्तो ढाकर साकर छ यहाँ। कस्तो मजाले गार्डन सार्डन बनाएको यहाँ। हेरौँ के के छ अरू। भित्तामा चढ्दैछ भाइ चाहिँ।
हामी त स्वाइँ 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 पुग्थ्यो नि त।
दुई तिन स्टेपमा माथि हाल्छु म त, डोरी नलाए पनि हान्छु होला मैले,
एकछिन पुगिन्छ त्यहाँ।
डोरी नलाइकन सक्छु जस्तो लाग्छ मलाई।
डोरी त लाउनु पऱ्यो, अब
ल सेफ्टीको लागि लाउनु पऱ्यो तर हान्न के।
तान्न पर्दैन यो डोरीले।
बोल्दै फाइनली गाइज हामी चाहिँ अब खाजा खान लागेको। अब खाना त अब खाना अबेला हुने भयो। अब खाजासम्म खाएर सुलाउनु पऱ्यो 500 रुपियाँको होइन। टिकट काटेर आइएछ हामी 500 रुपियाँको। फाइनली घुमघाम पनि भइरहेछ है। अब एउटा हुनुहुन्छ सर, सरले चाहिँ अब यता उस गरिरहनु भएको, हामी गधा जस्तै गराउनु भएको सरले। यता यतै है। नास्ता खानलाई चाहिँ अब के नास्ता खानु पाइन्छ 500 रुपियाँमा हेर है।
भयो भनेर घाम घाममा
अनि हाम्रो एउटा सागर भाइ छ। सागर भाइ तिमीलाई कस्तो लाग्यो यो ठाउँमा आएर?
भयो नबोल्नु म। अब फोटो खिच्नु, यो भिडियो बनाउने कहाँबाट फोटो बनाउने कहाँ सबभन्दा नराम्रो यही हो क्यामेराम्यान, यही हो।
सागर भाइ रिसिँदै आएको छ भोकले।
जाम त्यो 500 भ्याम त अनि दाइ जाम के यसो यसो राम्रो पुगिन्न नै।
फाइनली गाइज
हामी पोखरा आन्छ कि नसर?
खतरा फोटोग्राफर हो क्या?
पोखरा गइन्छ। पोखरामा गएर
ए बल्ल 10 बजेर 11 बज्दै
के खाने केटाहरू? चिसो
जाम दाइ, त्यो पिङ्गाइ बस्नु आउँदै
कता खान्छ? ल हामी टिकटमा फर्स्ट अफ अल पानी खाँदैछौँ अनि के आउँछ हेरौँ यो टिकटमा।
जलभन्दा त मिठो छ होला नि त दाइ।
मिठो नि जल, यो पानीभन्दा जल मिठो नि।
होइन पानी खाने त्यसै लागेको थियो छोटो छोटो पानी। हामी नास्ताको वेटिङमा छौँ, के ल्याइदिन्छ हेरौँ। चिसोमा सुइना हाल्दा नि टेक्नोलोजी भन्छ के भन्ने अब, अहिले कुरै छोडिदियो।
टेक्नोलोजी हाल्ने बित्तिकै कस्तो
टेक्नोलोजी यस्तो हो कि यता
ल
होइन त्यो
है
ल उठाउँ
अलि अब हामी दिन प्रतिदिन अमेर।
उठाउँ न चेस।
त्यसो हो कि त्यसो
अब हामी खान्छौँ टेक्नोलोजी रे अहिले।
टेक्नोलोजी
ए
हाम्रो चाहिँ यो उसमा नास्तामा पर्दैन, यो चाहिँ एक्स्ट्रा हो,
अँ त्यो पुग्नु नि दाइ, तान्न पर्दैन एकताल
यो एक्स्ट्रा हो। यो एक्स्ट्रा पैसा अर्जुन लिन्छ भनेर चिसोको पैसा, यो चाहिँ एक्स्ट्रा आफ्नै पैसाले हो चिसो चाहिँ होइन
हिजो रक्सी पनि आफ्नै पैसाले होला हौ दाइ।
अर्जुन। अब यसले अघि टेक्नोलोजी भन्दा त सुइँडा के झिक्छ कुनै, यो ठाडै हान्थ्यो। सुइँडा झिकेर देखा न टेक्नोलोजी, सुइँडा झिकेर देखा, सुइँडा झिकेर देखा टेक्नोलोजी हो कि टेक्नोलोजी भनेर थियो सुइँडा हाल्दाखेरि।
सक्दिनँ, टेक्नोलोजिक भयो यो। पानी हालेर उतार्नु पर्ला जस्तो भइसक्यो।
हाल यता
समातेर राख्ने कि भेनाजीलाई त्यही यसरी
यता पनि त्यस्तै भयो, यता निकाल्यो, यता त निकाल्यो।
यसो समातेर राख्ने न यसरी।
हाम्रो सरले के गर्छ भन्ने कुरा
निकाल्छु बिस्तारै।
खै टेक्नोलोजी यसको आज त्यतै दिन बित्ला जस्तो मानेछु यो निकाल्न।
गर गर
सकेर खोइ त आयो आज यसको त्यो दिन जान्छ। खोइ त
टेक्नोलोजिक भयो।
निकाल भन्यो के
आहाहाहा सकिन झ्याउलायो।
आयो आयो बल्ल मुखले तान्यो। ठिक छ अब आइसक्यो नास्ता गऱ्यो, खोइ के आउँछ नास्ता चाहिँ यस्तो आउँदो रहेछ यहाँ।
बजरङ्ग
तर पनि आएछ
हजुर
बजरङ्गलीको मासु
के किन किन नखाएको नखाने भने
मङ्गलबार मङ्गलबार क्या
हँ यता मासु यता हाल्नु नि त, उसो खानु अरू खानु
कहाँ हुन्छ र ढुङ्ग्रो खाएपछि भ्याइदियो नि त्यसलाई।
मासु त्यस्तो होइन कि मासु यता हाल्नु भ्याइएको
मासु त हाल्यो, अरू खायो नि भयो। अरू त भेजै भेज छ सबै।
अरू भेजै भेजो। आज मङ्गलबार व्रत भन्ने कुरा गर्थ्यौँ भेनाजु।
खायो खान भन तिमीहरू खान्छौ।
यहाँ मासु हाल्नु न भइसक्यो
यता यता
म त धेरै धेरै
तपाईँलाई भिडियो पठाइदिनु है, तपाईँलाई पठाइदिनु है भिडियो सबै।
ल खा ल।
के अरे अब मैले खास गरेपछि खाएन भने तिमीहरू खान्छौ, मलाई झन् उस गराउँछौ, जिस्काउँछौ, त्यही भएर खाइदिउँ भनेको क्या। म खाएँ तिमीहरू खानु।
होइन सबैले खायो मनले मानेन भनेर हो।
ए सुइरहेको साँचो साँचो ल हामी खाजा पनि खाजा खाएर एक दुईवटा फोटो खिच्दै निस्किन्छौँ यहाँबाट।
पोखरा पनि जानु छ, त्यतातिर एक दुईवटा फोटोसोटो हानिन्छ होला। टुरमा कस्तो लाग्यो, कस्तो फिल भयो?
कस्तो लाग्ने अब 4 दिन घुम्न आइयो, घुमे जस्तो फिल नै भएको छैन अहिलेसम्म। 4 दिन भयो गाली खाएको, 4 दिन भयो गधाल जस्तै भारी बोकेको, घुमेको केही फिल भएको छैन। गाली खाने र झोला बोक्ने भन्दा केही उसै भएको छैन। अहिले खाएको यो खाँदा पनि गाली खाइरहेको छु अहिलेसम्म।
के गाली खायो त्यस्तो?
म कतिखेर घर जाऊँ जस्तो भयो, एकदम फिल मलाई त्यस्तो भयो।
बस हालेर पठाइदिनु,
बसमै जाऊँ जस्तो भइसक्यो मलाई।
सुरुमा हिँड्ने बेला त रमाइलो भएको थियो होला नि त।
हिँड्ने बेला रमाइलो भएको थियो, अहिले आएर शराब खाने, गाली खाने, झोला बोक्ने भन्दा केही झोलै भयो यता आएर।
खोइ घुमिनस्, हिउँ खेल्नुहोस्,
हिउँ खेलेर जस्तै भएन क्या, तर गाली खाँदा खाँदा हैरान, त्यो फिल नै भएन।
कस्तो फिल?
माथि नआएको हजुर हो कि हामीले आउनु भनेकै थियौँ।
भेना जान त्यो माथि पनि नआउनु भनेको
माथि कम मजा थियो नि।
थियो। साग खाऊँ भनेको चाइनिज खा, त्यो सागको पछाडि माकुरा मरेको रहेछ। अब कम्प्लेन गरौँ कि के गरौँ कि?
देखाउनु पऱ्यो नि, कम्प्लेन गर्नु पऱ्यो नि।
हो खै
हेर न,
हो क्या साँच्चै
ए बोलाउनु न।
कम्प्लेन देखाउनु पऱ्यो नि।
ओ my God, के हो यो? के अरे कुस्मा, कुस्मा लामा पुलमा यो सागको पछाडि माकुरा मरेको माकुरा।
हो म त खाएर भ्याइदिएँ त। बोलाउनु त।
धन्दै गुवामै हालिदिएन यार,
बोलाउ त, म यसरी खानु भनेर पटाएर राखिआएँ।
गुवामै हालेन धन्दा। म धन्दा खान्न भनेर जितेछु। बोलो बोलो, यहाँ कम्प्लेन देखाउनु पऱ्यो भयो।
आउनु ए जानुभयो के भनेर बोलाउने होला
वेटर भन, हेलो वेटर भन्नु मिलिहाल्छ नि।
नै मरेको अर्जुन दाइ हो, गाली पनि खाने,
यो कुन साग
माकुरा नि खाने हुँदो रहेछ, गाली पनि खाने माकुरा नि खाने हुँदो रहेछ।
चौरी गाई सबै हुन्छ।
झन् लामो पुल चढेर आएको नास्ता खानु भने माकुरा।
माथि ल ओहो आउनु भएको के जान्नु
सिस्टर
यो के हो यो?
हजुर
यो
खै त्यो राख्नु म किचनमा देखाउँछु है।
त्यो माकुरा हालेर
झन्डै गम्मै गइरहेको छ पेट बिग्रियो।
पुरा खाना भनेर
धन्न पचाएर खान लाउनु भयो त्यसरी।
यो साग यो भाँडा माझ्नु बितेर आएको छ, राम्रोसँग नधोइदो रहेछ क्या, यिनीहरूलाई कराउनु पऱ्यो भनिरहेको थिएँ, त्यो देखाउने रहेछ।
म त खाइसक्यो, त्यसमा झन् हेर्दै नहेरी खाएँ मैले।
मैले पनि हेरेको थिएँ,
खाना हुन लगाएको त
के गर्ने हो यसमा? एकैछिन छोडिदिउँ, अर्को ल्याइदिउँ, खाएपछि अर्को लिनुहुन्छ।
भयो, पर्दैन पर्दैन। त्यो के भन्ने, के छ बाउ,
हजुर
म केही पनि
के बोल्दैन,
अर्को केही लिनुहुन्छ?
अनुमान नै भयो होइन, पुरै चित्तै बुझ्छ भयो, छोडिदिनु जे होस् भइसक्यो। हामी चाहिँ अब हामी पनि खाइसक्यौँ। हामी चाहिँ माकुरा भेटायौँ त्यो चाइनिज सागमा। त्यो के कम्प्लेन गर्नु, के कुरा गर्नु, मैले त झन् खाइसकेँ, त्यसमा के थियो के थियो तिमीले खाइसक्यौ।
मैले नि खाइसकेँ कि त, हेर्दै नहेरिकन खाइदिएँ।
यता नै धन्दै मरेन माकुरा खाएर,
चाइनिज सागमा माकुरा हालेर दिएँ,
म चाहिँ हेरेर खाएँ।
तर कम्प्लेन गर्ने भने धेरै नै पाइन्थ्यो, तर
मिठो खाने भएको
हामीले त चाहियो माकुरा। नास्ता खानु भने 500 रुपियाँ टिकट काटेर आएको,
माकुरा खान आयो हामी, माकुरा
यो टिकट काटेर नास्ता खानु पर्यो भनेको
माथि लैजानु
माकुरा।
माकुरा
दिनु माथि लैजानु,
माकुरा हालेर दिइसकेको छ। अब डरै कम्प्लेन हान्नुपर्छ यो त। यो
सबै त्यहीँ जम्मा हुनुभयो।
ए यस्तो छ यहाँको हालत, के भन्ने हो, के भन्ने, के तारिफ गर्छ तिमीले यहाँ?
तारी खाइयो के
साग त यम्मै खाइयो, के गर्छ?
लामै खायो साग त सबै सबै हिमाचलले पनि मजाले खाइदिनु भएको हो।
म त हेर्दै नहेरी खाएको, मेरो भाग त अझै।
म पो त धन्दै मरिन भाइ, म त माकुरा खाएर धन्दै मरिन।
होइन कसलाई थाहा हुन्छ यस्तो हुन्छ भनेर फेरि।
यहाँनिर हामी खाइसक्यौँ। अब कम्प्लेन के हो भन्ने कुरा अब साँझ न्युज आउँछ, अब त के भन्नु। बिल चाहिँ हाम्रो यसरी खाएको यसरी निकाल्दो रहेछ। होटल चाहिँ यस्तै छ यहाँको। हामी चाहिँ यहाँ थियौँ, घुमियो। नास्तामा के थियो, सागमा के खाइयो अरे सागर?
हामीले दुईटा भेज खाइयो है दाइ, दुईटा मासु खाएको
के खाइयो?
माकुरा माकुरा घरि गङ्गु काण्ड, घरि माकुरा काण्ड, नेपालमा काण्डै काण्ड।
धन्न धन्न। हामीले दुईटा मासु खाएको, एउटा कुखुरा पनि माकुरा पनि।
कान्दै कान्दा एउटा कुखुराको मासु खायो, एउटा के को माकुराको मासु खायो।
मासु पनि खाइयो हामीले त।
ल
के पो खाइयो धन्न।
माकुराको मासु।
लाएर आएको कि लादिएको
उके त्यहाँ त्यता देखेको छैन कपडा झुन्नाको कलर कलरको भयो। यहाँ जिरिङ हुन्छ एकछिन त जिरिङ्गै भयो होला पहिलोचोटि त्यहाँ। आहा, उडी उडी पन्छी उडी
पन्छी बोल
जाऊँ न, लास्ट घाम्नु पऱ्यो यहाँ त। ल हामी लाग्नुपर्छ। हामी बन्जी हेरेर घुमेर सक्यो। अब हामी यहाँ निस्किन्छौँ। अब सिधै पोखरातिर गएर बस्यो भने बस्यो, नत्र सिधै घर गइन्छ। अब
बस्ने हो
पोखरा
के भनेको
पोखरा बस्ने हुन्छ है। हामी पोखराको एयरपोर्टतिर आइसक्यो। एक झाँस दिदी घर बसेर जानु पऱ्यो। त्यहाँ बाबुले खोजिरहेको छ भान्जाले, त्यही भएर यहाँ आएर यसो एक झाँस बसेर जानु पऱ्यो। हामी चाहिँ एयरपोर्टको नजिकै छौँ है। चाहिँ फेरि घुम्दै घुम्दै लेक साइड आइसकेका छौँ। फुच्चीले यहाँ यस्तो यस्तो छ ल है सागर चाहिँ लेक साइडमा चप्पल पड्काउँदै जाँदैछ।
है। मेरो चप्पल देखाउनु नि किन हजुर देखाउनुहुन्छ नि? मेरो हो पड्किने चप्पल त, हजुरको चप्पल त पड्किन्न, मेरो पड्किन्छ चप्पल त।
मेरो चप्पल, म त यो चप्पल लाएर मुस्ताङ पुगेँ के भनेको र। उता बाह्रै मन्दिर। हामी चाहिँ अब लेक साइड सर घुमेर जान्छौँ। भाइको दिन दशा कस्तो चल्दैछ यहाँ ताल पोखरा। फाइनली हामी चाहिँ कहाँ हो, धेरै गाउँ कटेर अहिले डमराईतिर आइसक्यौँ। हामी यहाँ नास्ता खाँदैछौँ, मासु र के के हो।
छोटो नि कि नबनाए
हेर
अब हामी नास्ता सास्ता खाएर घर अलि राति नै हुन्छ होला।
तिम्रो कालो भयो, म तिमीलाई यति हेल्प गर्छु, कालो
आज भिडियो यस्तो यस्तो हुन्छ। अब आजलाई नै यति नै, यति अबलाई यति नै होला भिडियो। हेरौँ अब कहिले आउँछ भिडियो।
दुई तिनवटा।
अहिले 10 बजिसक्यो। हामी चाहिँ भल्टारभन्दा थोरै यता पाखा छौँ। अब हामी हल्का फ्रेस भयौँ भने एकछिन बस्दैछौँ। हेरौँ कुन बेला पुगिन्छ घर। आजलाई भिडियो यतैतिर अन्त्य हुन्छ होला जहाँसम्म। पछि भेटौँला अर्को लाइभ भ्लगतिर। ए यस यस यस। हामी धेरै समय धेरै टाइमपछि रामपुर बजार चोकमा आइपुग्यौँ। अहिले चाहिँ हामी रामपुर चोकमा आज चाहिँ हामी आजको यात्रा धेरै समय 4-5 दिनपछि बल्ल घर आइयो रामपुर बजार चाहिँ।
ल आफ्नो ठाउँ आफ्नो गाउँ आइसकेका छौँ रामपुर।
फाइनल्ली हामी घर आइसकेका छौँ।
धेरै पछि
तिमीलाई कुकुरले स्वागत गर्दैछ,
लुफी।
कुकुरले स्वागत गर्दैछ।
हजुर हामी फाइनल्ली आइसकेका छौँ आफ्नो गाउँ। दाइ कस्तो लागिरहेछ आफ्नो गाउँ आएर?
साह्रै रमाइलो, विदेशबाट आए जस्तो भएको छ।
ओहो कति टाढाको यात्रा गरेर आएको। यहाँ त लास्टै गर्मी हो नि दाइ, त्यहाँ त कम जाडो भएको थियो। ओहो दाइले त त्यो अर्को ज्याकेट खै, हजुरको अर्को ज्याकेट पनि होइन ओढेको।
के त्यो
ओहो अबदेखि झोला बोक्नु पर्दैन दाइ, त्यसै खुसी लागिरहेको छ।
आज झोला
दाजु कस्तो लागिरहेछ आफ्नो गाउँमा आएर?
राम्रो लाग्यो।
भन्नु नि केही, कस्तो लागिरहेछ चिसो ठाउँमा तातो ठाउँमा आउँदा?
आजबाट झोला त्यही हो, आज झोला कम पनि सिक्यो त्यही हो।
झोला बोक्न पर्दैन अबदेखि।
पर्दैन।
पऱ्यो होइन।
ल हामी आइसकेको छौँ गाउँ। बाई टाटा सियो।